रोमानिया ल्याउँछु भनेर 1 लाख पैसा लगेको 15 महिना भएछ मेरो दाइको। अनि अब वर्क पर्मिट, अफर लेटर केही आएन। लास्टमा मान्छे नै सम्पर्कविहीन। सम्पर्कमा मैले भिडियो सिडियो हालेको थिएँ एकचोटि, अनि सम्पर्कमा आएछ त्यो बेलामा चाहिँ। अनि अहिले अब पैसा खै दिने कुरा गर्दैन रहेछ। र अर्को कुरा, तपाईँहरूले पनि चिन्नुहुन्छ होला, टिकटकमा एकदम भाइरल मान्छे हो। धेरैजनाले अब धेरैजना एक दुईवटा पोस्ट देखेको थिएँ मैले, यो दले हो, यसले मेरो पैसा खाएको छ भनेर फोटो त आइसकेको छ। र मैले फोटो हाल्ने यताउति बेइज्जत गर्ने यताउति चाहिँ अब गरेको छैन, अझसम्म कसैलाई पनि गरेको छैन। र मेरो आफ्नै दाइको भएर चाहिँ मैले भिडियो बनाएको हो, नत्र मैले भिडियो नि बनाउँथेन। अब त्यही हो, अब पहिले आफै सचेत हुनुपर्छ यो कुरामा चाहिँ मैले पहिल्यैदेखि भनिरहेको छु। र यस्तो हो, अब कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, सम्पर्कमा आएर 15 दिनभित्रमा 1 लाख पैसा फिर्ता गर्नु भएन भने चाहिँ तपाईँलाई अब फोटो त आइहाल्छ। फोटो अब मेरो अब यो नेपाली पनि रोमानिया टिकटक आइडीबाट, युट्युब च्यानलबाट, फेसबुकबाट, सबैबाट फोटो आइहाल्छ। फोटो प्रुफसहित सब आउँछ। अनि प्लस केस, यहाँ पुलिस केस हानिदिने हो। मैले यहाँ बोससँग कुरा गरेको हुन्छ, एकचोटि कुरा गर्छु, मिल्छ, केस गर्न मिल्छ, प्रुफ हुनु पऱ्यो भनेर भनेको छ। नत्र यहाँ कोन्स्टान्सामा पुलिस केस नै हानिदिन्छु। अब अन्तिम अवस्थामा आइसकेपछि होइन, 15 महिना भइसक्यो। यतिकै त दाइ अब इलिगल भएर बस्नु भएको छ, कति तनाव छ। अनि त्यही माथि अब पैसा फिर्ता नगरिदिएपछि अब लास्ट तनाव, खत्रै तनाव गराइदिएको छ। त्यही भएर सम्पर्कमा आएर 1 लाख पैसा अब ब्याज स्याज परेन, 1 लाख पैसा फिर्ता गर्नु भएन भने चाहिँ फोटोसोटो पब्लिक नै हुन्छ। त्यो अब दुई तिनजनाले हालिसकेको छ, खासै फरक पर्दैन होला फोटोसोटो पब्लिक गरेर। यहाँ कोन्स्टान्सामा पुलिस केस गरिदिने छौँ। अनि अब मेन कुरा चाहिँ एकचोटि अब मैले पनि बुझ्न त गएको छैन, साहुले चाहिँ मिल्छ भनेर भनेको छ। एकचोटि अब बुझ्न गएर, साहुसँग बुझ्न गएर पुलिस केस नै हालिदिने हो अन्तिम उपाय चाहिँ त्यही हो। सम्पर्कमा आउनु होला, सम्पर्कमा आएर ट्याक्क 1 लाख रुपियाँ फिर्ता गरिदिनु होला मेरो दाइलाई। त्यही हो। तपाईँहरू पनि यस्तोहरूबाट चाहिँ एकदम सचेत रहनु होला। अनि यो भिडियो यसो सेयर गर्नु पऱ्यो, जो पनि नेपालबाट यहाँ रोमानिया आउँदै हुनुहुन्छ। अनि अब हुन्छ नि त, एजेन्टहरूले ल यसरी ल्याइदिन्छु, फकाइ फुलाइ गरेर पैसा ल्याप्पै लिइदिन्छ है। 15 महिनासम्म न अफर लेटर, न वर्क पर्मिट, न रोमानिया, न भिजा, न ब्याज। ब्याज त के यहाँ सौनी नपर्ला जस्तो छ, त्यही भएर भिडियो बनायो। सबलाई सेयर गर्नु होला भिडियो। हस् त, धन्यवाद, जय नेपाल।